नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालबाट पहिरोसँगै त्रिशुली नदीमा खसेका दुई बस र बसमा सवार यात्रुको खोज तथा उद्धार कार्यमा शनिबारदेखि भारतीय टोली पनि परिचालन भएको छ। भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली शनिबारदेखि खोज तलासका लागि घटनास्थलमा आइपुगेको हो। खोज तलासमा परिचालन हुनु अघि भारतीय टोलीले जिल्ला प्रशासन कार्यालय चितवनमा प्रमुख जिल्ला अधिकारी सहित यहाँका सुरक्षा निकाय अधिकारीहरूसँग छलफल गरेको थियो। छलफलपछि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले टोलीमा रहेका 12 जना मध्ये 4 जना गोताखोर रहेको बताएका छन्। टोलीले विपद व्यवस्थापन शिक्षालयन कुरिन्टारका उद्धारमा खटिएकासँग छलफल गरेपछि काम सुरु गर्ने उनले बताएका छन्। खोज तलासका लागि आएका NDRF का प्रतिनिधि कुणाल तिवारीले अब यथाशीघ्र छिटो खोज तलासको काममा जुट्ने बताएका छन्। उनले नेपालका जस्तै नदी भारतमा पनि रहेको जनाउँदै उस्तै प्रकृतिका नदीमा खोज तलास गर्न समस्या नहुने बताएका छन्। धमिलो र उच्च बहावका नदीमा खोज तलास कार्य भारतमा गरेको भन्दै उनले यहाँ काम गर्न सकिने बताएका छन्। सुनौलो नाका हुँदै नेपाल भित्रिएको टोली भैरवामा बसेर शनिबार चितवन आइपुगेको हो। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायतका सेटसहित उनीहरू आएका छन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएको यादवले जानकारी दिएका छन्। ती उपकरणले पानीभित्र 30 फिट तलसम्म हेर्न मिल्ने जानकारी दिएका छन्। टोली 7 दिनसम्म रहने उनको भनाइ रहेको छ। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको थियो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको हो। गत 28 गते शुक्रबार बिहान 3:30 बजे वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जान आउँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 बेपत्ता भएका थिए। शनिबारसम्म 25 जनाको शव फेला परिसकेको छ भने 27 जनाको शनाखत भएका छन्। अझै 36 जना यात्रुको अवस्था अझै पनि अज्ञात रहेको छ।